नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले राइड सेयरिङ कम्पनीहरूको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। नेपालमा विभिन्न राइड सेयरिङ कम्पनीहरू छन् र राइड सेयरिङ एप मार्फत सर्वसाधारणले आफ्नो यात्रालाई सहज बनाइराखेका छन्। पछिल्लो समय विभिन्न राइड सेयरिङ कम्पनीहरू स्थापना हुने, राइड सेयरिङ एपहरूको सङ्ख्या वृद्धि हुने र आवत जावतमा चाहिँ सहजता प्रदान गर्ने एउटा चाहिँ नि परम्परा बढ्दै गइराखेको छ र व्यावसायिक रूपमा पनि नेपालमा यो त्यस्तो धेरै नयाँ नै त नभनौँ, तर नयाँ नयाँ हुँदैछ र बिस्तार बिस्तार पाइलो सर्दैछ। राइड सेयरिङ एप मार्फत यात्रा गर्नेहरूको सङ्ख्या पनि बढ्दैछ। यसैको सन्दर्भमा यसका अवसरहरू के के छन् र चुनौतीहरू के के छन्, नीतिगत रूपमा केही समस्याहरू छन् कि, प्राविधिक रूपमा केही समस्याहरू छन् कि, के छ यो व्यवसायको अवस्था देशमा के छ, यसको भविष्य के छ लगायतका विषयमा कुराकानी गर्न लागिराखेका छौँ। र आज हामीले अतिथि बनाएर निम्त्याएका छौँ ई ड्राइभ नेपालका अध्यक्ष राजेश मास्केलाई। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद विक्रमजी, धन्यवाद।
मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि राइड सेयरिङ कम्पनीहरू नेपालमा धेरै वृद्धि भइराखेका छन् पछिल्लो समय।
हजुर हो,
एपहरू पनि विभिन्न कम्पनीले आफ्नो लन्च गरिराखेका छन्। मूल रूपमा भन्दाखेरि अहिले चाहिँ राइड सेयरिङ एप मार्फत यात्रा गर्ने यात्रुहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढी नै राखेको छ, होइन त?
बढेको छ। हजुर हो,
अब यसका अवसर, चुनौती, सम्भावना, अप्ठ्यारा सबै कुराहरूको विषयमा चाहिँ हामी कुराकानी गरि नै हाल्छौँ।
हजुर
सबभन्दा पहिले चाहिँ यो ई ड्राइभ चाहिँ के हो, यसले के के गर्छ, त्यहाँबाट चाहिँ आजको हाम्रो कार्यक्रम प्रारम्भ गरौँ।
एकदम धन्यवाद विक्रमजी। यो ई ड्राइभ कम्पनी भनेको चाहिँ हामी नेपाली सफ्टवेयर इन्जिनियरहरू र लगायत हामी नेपाली नै लगानीकर्ताहरू मिलेर खोलेको एउटा कम्पनी हो, जसले चाहिँ इलेक्ट्रिक ट्याक्सीहरूलाई, इलेक्ट्रिक भेहिकल्सलाई चाहिँ प्रमोट गर्नु खोजेको छ। हामीले यहाँ जति पनि अरू राइड सेयरिङ कम्पनीहरू छ, उनीहरूले चाहिँ पेट्रोल डिजेलबाट चल्ने गाडीहरूलाई लिएर उनीहरूले राइड सेयरिङको रूपमा सञ्चालन गरेका थिए। तर हाम्रो कन्सेप्ट चाहिँ के रह्यो भन्नुहुन्छ भने अब जमाना फेरिएको छ, हामीले प्रकृति जोगाउनु पर्नेछ, वातावरण जोगाउनु पर्नेछ, सँगसँगै जति पनि पैसाहरू छ विदेशीनुबाट जोगाउनुको लागि हामीले नेपालमै उत्पादित विद्युतहरूको खपत गरेर चल्ने इलेक्ट्रिक गाडीहरूलाई ट्याक्सीको रूपमा परिणत गरेर चलाउँ भनेर एउटा नयाँ योजनाका साथ हामीले चाहिँ यो राइड सेयरिङ र राइड प्रोभाइडिङ पनि भएकोले गर्दा यो हामीले कम्पनी स्थापना गरेका हौँ।
यो कति भयो तपाईँहरूले सुरु गरेको?
यो 2 वर्ष भयो हामीले
भनेको अरू राइड सेयरिङ कम्पनीहरू पनि छन्, एपहरू पनि छन्, उनीहरू चाहिँ पेट्रोल र डिजेल मार्फत मात्रै अथवा इलेक्ट्रिक पनि होलान् कति त चलिराखेका छन्।
छन्।
तर ई ड्राइभ नेपालमा आबद्ध हुनको लागि, यसको सेवा आदान प्रदान गर्नको लागि चाहिँ इलेक्ट्रिक भेहिकल्स नै हुनु पर्यो।
त्यसमा मैले अलिकति सुरुका दिन 1 वर्ष हामीले इलेक्ट्रिक गाडीलाई मात्रै समावेश गरेर चलाउने प्रयास गऱ्यौँ। तर के भयो भन्नुहुन्छ भने काठमाडौँ भ्यालीमा 16,000 ट्याक्सीहरू छन्। 16,000 मध्ये अहिले भर्खरै 1100-1200 मात्रै ट्याक्सीहरू इलेक्ट्रिक भएका छन्। त्यो 300-400 ट्याक्सीले चाहिँ हामीले सर्वसाधारणलाई जति चाहे जस्तो हामीले सेवा दिनु नसकेकोले गर्दा सुरु सुरुमा थोरै पेट्रोल ट्याक्सीहरूलाई पनि हामीले अनुमति दिएको छौँ हाम्रोमा आबद्ध भएर चलाउन। तर पहिले तर हाम्रो कन्सर्न, हाम्रो ध्येय, हाम्रो टार्गेट भनेको चाहिँ इलेक्ट्रिक भेहिकल नै हो, विद्युतीय गाडी नै हो।
पहिले
विद्युतीय गाडीलाई नै मात्रै हामीले प्रमोट गर्छौँ। काठमाडौँ भ्यालीमा बिस्तारै बिस्तारै बढ्दै गएको छ र राज्यले केही कुराहरूमा नीति नियममा खुकुलो र फ्लेक्जिबल भइदिएको खण्डमा काठमाडौँमा जति पनि ट्याक्सीहरू छन् सम्पूर्ण ट्याक्सीहरू इलेक्ट्रिक नै हुनेछन्।
भनेको अब यसले चाहिँ कहाँ कहाँ सेवा दिइराखेको छ, तपाईँहरूसँग आबद्ध भएका कति सवारी साधनहरू चाहिँ छन्, के छ?
मैले विक्रमजी के छ भन्नुहुन्छ भने काठमाडौँमा इलेक्ट्रिक ट्याक्सीलाई जसरी यो 2 वर्षभित्रमा बृहत रूपमा अगाडि बढ्नुपर्ने त्यति बढेको देखेको छैन र यसलाई प्रयोगको रूपमा हामीले लुम्बिनी र लुम्बिनीको भैरवा बुटवल र हामीले गण्डकीमा सुरुवात गऱ्यौँ। गण्डकीमा त्यहाँनिर पनि चाहिँ प्रदेश सरकारबाट सम्पूर्ण रूपमा खुकुलोपन नआइसकेकोले गर्दाखेरि हामीले लुम्बिनीमा अहिले चलाउँदा इलेक्ट्रिक ट्याक्सीहरू एकदमै त्यहाँनिर राम्रो रूपमा चलेको पाएको छौँ। अहिले राइड सेयरिङ एपमध्ये लुम्बिनी प्रदेशमा हामी एक नम्बरमा छौँ। त्यो गर्व गर्ने लायकको कुरो छ।
ए
जसरी हामीले काठमाडौँमा सस्टेन हुनुलाई चाहिँ सङ्घर्ष गरिरहेको छौँ, राम्रो छ। हामी टप 5 टप 3 4मै आउँछौँ हामी यहाँनिर काठमाडौँमा पनि, तर हामी अहिले लुम्बिनी प्रदेशमा चाहिँ एक नम्बरमै छौँ र त्यहाँ हाम्रो चाहिँ एकदमै सबै भनेको इलेक्ट्रिक ट्याक्सीहरू छन्। अहिले 50वटा छ। त्यहाँ हामीले चाहिँ नेटाबीको पिङ्क ट्याक्सीको रूपमा हामीले इलेक्ट्रिक ट्याक्सी मात्रै चलाइरहेको छौँ र कम्पनीमै आफै कम्पनीले अहिले 12-13वटा गाडी हालेको छौँ, किनभने सबै कुरा इन्भेस्टमेन्टको कुरा पनि आउँदो रहेछ विक्रमजी।
हजुर,
धेरै पैसा हामीले काठमाडौँमा इन्भेस्ट गऱ्यौँ।
हो
त्यहाँ पनि सुरु गरेकोले गर्दा त्यहाँको लोकल एउटा टिम छ, राजकुमार गुप्ताजी त्यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँको टिम लगायतले गर्नुभएको छ, जहाँ चाहिँ अहिले 60वटा इलेक्ट्रिक ट्याक्सीहरू चलिरहेको छन्। जहाँ चाहिँ तपाईँको हेर्नुहोस् इन्टरनेसनल एयरपोर्ट छ भैरवामा, उहाँ चाहिँ विदेशी पर्यटकहरू आउँदाखेरि चाहिँ त्यहाँ थोत्रा ट्याक्सीहरूमा चढेर धुलो धुवा खाउँदै त्यो गर्मीमा हेर्नु न, त्यहाँ 40 डिग्री 45 डिग्री सेल्सियसमा त्यो लु गर्मीमा त्यसरी हिँड्नु परेको ठाउँमा अहिले इलेक्ट्रिक ट्याक्सीमा सरर लग्जरी रूपमा एसीको हावा सर भैरवामा हजुर लुम्बिनीमा छ।
हो हो, भैरवामा छ र पोखरामा?
पोखरामा पनि छ। पोखरामा चाहिँ अहिले त्यहाँ प्रदेश सरकारले राइड सेयरिङलाई जसरी खुकुलो रूपमा काठमाडौँमा चल्नु दिइरहेको छ, त्यहाँ अलिकति अप्ठ्यारो भएकोले गर्दा त्यहाँ सुरु भइसकेको छ। त्यहाँ जसरी हामीले लुम्बिनीमा फर्स्ट आएर गर्नु सकेको त्यहाँ सकेको छैनौँ, तर चाँडै नै हामी त्यहाँ पनि गर्छौँ।
भनेको तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, लुम्बिनीमा हुनुहुन्छ, भैरवामा हुनुहुन्छ र पोखरामा हुनुहुन्छ, भने चार ठाउँमा हुनुहुन्छ तपाईँहरू।
हजुर हो, निकट भविष्यमै हामी निकट भविष्यमा हाम्रो अब कोशी प्रदेशमा विराटनगर, धरान, इटरी र हाम्रो चितवनमा सुरु हुन गइरहेको छ।
विराटनगर
निकट भविष्यमा
कहिलेसम्म होला?
लगभग वैशाखसम्म हाम्रो त्यहाँ लन्च भइसक्छ। त्यहाँनिर
भनेको तपाईँहरूसँग चाहिँ अहिले देशव्यापी रूपमा तपाईँहरूसँग आबद्ध भएको भेहिकल्स चाहिँ कति त त्यसो भए अहिले?
अहिले देशभरिको कुरा गर्नुहुन्छ भने इलेक्ट्रिक ट्याक्सी मात्रै 1000देखि 1100 ट्याक्सी हामीसँग आबद्ध छन् इलेक्ट्रिक ट्याक्सी।
हजुर,
मोटरसाइकल हामीसँग किनभने दुई पाङ्ग्रे नेपालमा इलेक्ट्रिक स्कुटरहरू सफल नभएकोले गर्दा हामीले पेट्रोलवालै दिएको छौँ, तर इलेक्ट्रिकलाई हामीले प्रोत्साहन गरिरहेको छौँ। त्यो 10,000 प्लस छ, त्यो 10देखि 15,000को बिचमा छ। अनि पेट्रोल ट्याक्सी हामीसँग 2,000 आबद्ध छन् अहिलेसम्म।
भनेको 2000 चाहिँ पेट्रोल ट्याक्सी आबद्ध छन्।
छन्
भनेको अब राइड सेयरिङ एपहरू अरू अरू पनि छन्, विभिन्न छन्, एकदम राम्रोसँग चलिराखेका छन् होइन?
छन् छन् छन्, धेरै नै छन्, धेरै। यस्तो छ नेपाल।
एकछिन है, केही चाहिँ अस्तित्व सङ्कटमा भएर हराए पनि नाम नल्याउँ होइन त, हामीले देखिराखेका छौँ केही राम्रोसँग चलिरहेका छन्, केही चाहिँ राम्रोसँग चल्दा चल्दै अस्तित्व सङ्कट भएर चाहिँ नै अहिले बजारबाट हराइ पनि सकेका छन्।
हजुर हराए हो हजुर हो
यस्तो अवस्थामा तपाईँले राइड सेयरिङ एप इड्राइभ सञ्चालन गर्नुभयो। अब धेरै छन्, कुन प्रयोग गरौँ भन्ने चोइसको विषय छ ग्राहकलाई।
छ,
इड्राइभ नै किन प्रयोग गर्नु पर्यो त भन्नुहोस् त, के छन् यसको विशेषताहरू?
एकदम सही कुरा। पहिलो मैले भन्नुपर्दाखेरि यो अहिले सारा संसारभरि एउटा कुरा जागेर आएको कुरा चाहिँ आफ्नो देशमा रहेको कुराहरूलाई प्रवर्धन गरौँ, संरक्षण गरौँ, प्रवर्धन गरौँ भन्ने एउटा सबै देशहरूमा चलेर आएको छ। हाम्रो देशमा पनि हाम्रो यो कम्पनी स्थापना गर्दाखेरि दुईवटा कुरा मूल रूपमा हामीले लिएर अगाडि बढेका हौँ, मेक इन नेपाल र मेड इन नेपालको अवधारणा। हामीले यो हाम्रै देशमा रहेको हामी जस्तै जति पनि छौँले लगानी गरेको एउटा कम्पनी हो र यो सफ्टवेयर जति पनि विदेशमा पनि बनाउने धेरै इन्जिनियरहरू हाम्रो देशबाटै गएका छन्, ती इन्जिनियरहरू पलायन नहुन्, यिनीहरू बसुन् भनेर हामीले उनीहरूलाई प्रमोट गर्नुको लागि पनि यो एप यहीँको सफ्टवेयर इन्जिनियरहरूबाट बनाएको। अर्को हाम्रो मूलभूत भनेको ग्रिन सिटी क्लिन सिटी अवधारणा। किन भन्नुहुन्छ भने अहिले संसारको पोल्युटेड सहरमध्ये काठमाडौँ पनि गनिएको अवस्था छ र हामीले केही रूपमा भए पनि यो इलेक्ट्रिक ट्याक्सीहरू चलाएर, इलेक्ट्रिक भेहिकल चलाएर कार्बन इमिसन र पोल्युसन केही मात्रामा पनि निम्न गर्न सक्छौँ, घटाउन सक्छौँ भन्ने धारणाले गर्दाखेरि पनि यो कम्पनीको उद्देश्य सफा रहेकोले गर्दा पनि यो चाहिँ चलाउनुपर्छ, यसलाई प्रमोट गर्नुपर्छ, यसलाई चाहिँ प्रयोग गरिदिनुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँहरूको दाबी छ।
हजुर हो,
भनेको अरू राइड सेयरिङ एपहरू चाहिँ नै त्यसको सफ्टवेयर चाहिँ विदेशमा बन्यो,
यस्तो छ। केही अहिले यहाँ जति पनि चलेको म्याक्सिमम् 99% राइड सेयरिङ एप मार्फत जति पनि ग्राहकले सेवा सुविधा लिइरहनु भएको छ, दुईवटा कम्पनी छ, दुईवटा कम्पनीमा उहाँहरू चढ्नुहुन्छ, म नाम लिनु चाहिनँ, त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ।
हजुर,
उहाँहरूको चाहिँ मल्टिनेसनल कम्पनी हो जो चाहिँ विदेशबाट आयातित हो, त्यो यहाँनिर इन्भेस्ट गर्नुहुन्छ, यहाँको पैसा विदेशीएर जान्छ।
हो
99% तपाईँ अचम्म मान्नुहुन्छ होला, दैनिक लगभग 1 लाख राइड हुन्छ। 1 लाख राइड भनेको एकचोटि विचार गर्नु त, दिनमा 1 लाख राइड हुन्छ।
हो,
त्यो भनेको के हो भन्नुहुन्छ भने सम्पूर्ण महानुभावले घरबाटै बसेर आफ्नो ठाउँबाट आफूले चाहेको ठाउँबाट सेवा लिनु चाहेको कुरा हो। त्यो चाहिँ राइड सेयरिङ एपले पुरा गरिरहेको अवस्था छ।
भनेको राइड सेयरिङ एपहरूले चाहिँ अहिले नेपालमा काम गरेर यहाँको पैसा बाहिर गइराखेको छ राइड सेयरिङ एप मार्फत। तपाईँको भन्न खोजेको कुरो त्यो होइन त?
एउटा नर्मल रूपमा हेर्नु न, विदेशी कम्पनीले यहाँ इन्भेस्ट गर्यो, उसले कमायो, उसले यहीँ राख्छ त पक्कै पनि उसले त राख्दैन होला नि त, उसले लान्छ नि त, होइन र?
हो,
बुझ्ने नर्मल बुझ्ने कुरा त त्यो न, परिभाषा त्यो न हो। तर हामीले चाहेको के हो भन्नुहुन्छ भने हाम्रो खुन पसिनाले कमाएको पैसा र त्यो पैसा बापत त्यहाँनिर तिरेको सेवा शुल्कहरू त्यो यहीँनिर लगानीकर्तामा आओस् भन्ने चाहना हो, होइन? त्यो कति पुरा।
भनेको लगानी तपाईँहरूले नेपाली नै मिलेर गर्नुभयो, तपाईँहरू जस्तै युवाहरू मिलेर लगानी गर्नुभयो, नेपाली पैसा नै लगानी गर्नुभयो।
हजुर हो, हजुर हो।
तपाईँहरूले जति पैसा कमाउनुहुन्छ त्यो नेपालमै राख्नुहुन्छ, नेपालमै चाहिँ लगानी गर्नुहुन्छ, त्यसैलाई विस्तार विकास गर्न सक्नुहोला अथवा अन्त कतै लगाउनु होला, नेपालभित्रै रहन्छ, होइन त?
यस्तो विक्रमजी, यस्तो हजुरले के बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले जति इन्भेस्ट गरेर यो कम्पनी खोलेको छौँ त्यो पैसा हामीले यहाँ लगानी गर्नुको सट्टामा कुनै पनि देशमा सो गरेको हामीले गोल्डन भिजा दिन्थ्यो। हामीलाई यहाँ सङ्घर्ष गर्नु, यहाँ बस्नु, हामीलाई रिस्क लिनु के चाहना छ, एकचोटि सोच्नु न।
अहिले प्रसङ्गमा अन्यथा नलागोस्, अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यति करोड चाहिँ बुझाउनु, यति लाख बुझाउनु, नागरिकता लिनु भनेर चाहिँ भनेको स्थिति पनि छ, होइन त?
पर्सन हजुर हजुर भनेको छन्, हजुर
भनेको जति लगानी तपाईँहरूले गर्नुभयो त्यति चाहिँ विदेशमा गरेको भएदेखि अर्कै सेवा सुविधाहरू हुन्थ्यो होला व्यक्तिगत रूपमा।
हुन्थ्यो होला,
भनेको किन ई ड्राइभ नेपालको प्रयोग गर्ने त भनेर भन्दाखेरि नेपालकै लगानी, made in Nepal, make in Nepal company भएको कारणले गर्दाखेरि स्वदेशी उत्पादनलाई चाहिँ नै बढावा दिनको निम्ति
100% एकदम सही कुरा विक्रमजी।
यो ई ड्राइभ नेपाल चाहिँ प्रयोग गर्नुपर्छ।
यसमा अरू म एउटा पनि थप्छु है, यो आन्तरिक हुनसक्छ।
हस्, हुन्छ।
जस्तै म जस्तो जो चाहिँ देशप्रेमी, म आफ्नो देशलाई माया गर्छु, सकेसम्म मेरो बच्चा यहाँबाट पलायन भएर रोजगारीको अवसरको खोजीमा होइन र भविष्य, राम्रो भविष्यको खोजीमा विदेश पलायन नहोस् भन्ने पनि चाहना हो। किनभने मेरो एउटा बेग्लै ब्याकग्राउन्डको मान्छे, म बेग्लै ब्याकग्राउन्डमा आएको छु। मेरो बच्चालाई नेपालमै कुनै नयाँ इन्टरप्रेनरसिप गर्दाखेरि पनि यहाँ पनि सस्टेन हुन सकिन्छ, यहाँ पनि अवसर छ भनेर एउटा उदाहरण बनोस् भन्ने चाहनाले पनि हामीले यो एउटा कम्पनी इस्टाब्लिस गरेको कुरा यो पनि हो।
होइन, अर्को कुरो चाहिँ जस्तो नेपालमा उत्पादित भनौँ न नेपालमै भएका युवाहरूको लगानी र यहीँको मेहनतले कम्पनी स्थापित भएको कुरो, त्यसलाई प्रोत्साहन गर्ने कुरो त भइगयो।
हजुर
त्यति हुँदाहुँदै पनि यात्रुहरूले, ग्राहकले पाउने सेवा सुविधा र फरकपन चाहिँ के हो ई ड्राइभबाट?
यो हजुर दुई तिनवटा कुरा छ विक्रमजी। एउटा त के हो भन्नुहुन्छ भने हामीसँग सञ्चालित ट्याक्सीहरू सुरक्षित छन्, नयाँ ट्याक्सी छन्। अरू जति पनि यो काठमाडौँमा रहेका पुराना यो पेट्रोल ट्याक्सीहरू, धेरै ट्याक्सीहरू चाहिँ के हो भन्नुहुन्छ भने 20 वर्षको मापदण्ड कटेर पुरानो थोत्रो भइसकेका छन्, जसको चाहिँ रिन्यू छैन, जसको चाहिँ इन्सुरेन्स छैन। हाम्रो चाहिँ गाडीहरू इलेक्ट्रिक भएकोले गर्दा के छ भन्नुहुन्छ भने नयाँ भए एउटा सुरक्षाको दृष्टिकोणले राम्रो छ। अर्को कुरा के छ भन्नुहुन्छ भने हामीसँग आबद्ध भएको ड्राइभरहरूलाई हामीले उनीहरूलाई चाहिँ राम्रो रूपमा प्रस्तुत हुनु, व्यवहार गर्नु होइन र राम्रो सेवा दिनुलाई हामी प्रोत्साहित गर्छौँ। अर्को इन्सुरेन्स कभरेज पनि छ हामीसँग राम्रो।
ए
हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भने गाडी अब दुर्घटना भएको खण्डमा घाइतेको लागि 70,000सम्म र कुनै डेथ केस भयो भने पर प्यासेन्जर इन्क्लुडिङ ड्राइभर 7 लाखसम्मको हाम्रो इन्सुरेन्स कभरेज प्लस छ, थर्ड पार्टी इन्सुरेन्स बाहेक पनि।
हो, त्यो कारणले गर्दाखेरि ई ड्राइभको प्रयोग गर्ने।
ई ड्राइभ हजुर हो।
अब जस्तो नेपालमा अहिले ई ड्राइभ कम्पनीहरूको अवस्था चाहिँ तपाईँहरू बिचमा भएने प्रतिस्पर्धाको अवस्था चाहिँ कस्तो छ? स्वच्छ प्रतिस्पर्धा भइराखेको छ अथवा चाहिँ नि इलिगल ढङ्गले प्रतिस्पर्धाहरू भइराखेको छ, के छ? मूल्यको कुरो सस्तो महँगोको कुरो के छ, यसमा चाहिँ के कस्तो पाउनुहुन्छ?
होइन, त्यो यस्तो छ विक्रमजी, के हो भन्नुहुन्छ भने मार्केटमा आइसकेपछि कम्पिटिसन त गर्नु पर्यो, त्यो महँगो र सस्तोको कुरामा त कम्पिटिसन गर्नु परिहाल्यो होइन। कम्पिटिसन हुनु भनेको सेवाग्राहीले सुविधा पाउनु हो, सहुलियत पाउनु हो होइन। तर नेपालमा अहिलेसम्म हेर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा त छैन, अस्वस्थ प्रतिस्पर्धा देखिएको छैन। मात्रै सेक्युरिटीको कुरा आयो, कतिपय कम्पनीहरूले चाहिँ तपाईँको इन्सुरेन्स कभरेजहरू नगरेको हुनसक्छ होइन, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर अस्वस्थ प्रतिस्पर्धा त्यस्तो खालको देखिएको छैन।
अघि नै पनि यहाँले भन्नुभयो 1 लाख राइड हुन्छ दिनमा यहाँ भनेको व्यवसायको दृष्टिले पनि हेरौँ न, व्यवसायको दृष्टिले स्वस्थ प्रतिस्पर्धा हुन्छ, राज्यले चाहिँ आफूले गर्नुपर्ने कुराहरूलाई सहजता गरिदिन्छ भने यो व्यवसायमा नेपालमा भविष्य देखिएको छ?
हुन्छ।
अहिलेसम्मको अनुभवले त के भन्छ?
दुईवटा कुरा विक्रमजी, एउटा त के हो भन्नुहुन्छ भने यसमा भविष्य देखेरै हामीले इन्भेस्ट गरेको, यो नयाँ हो, यसमा राम्रो हुन्छ, राम्रो गर्नु सकिन्छ, एउटा उदाहरणीय बन्नु सकिन्छ भनेर पनि यसमा हामीले लगानी गरेर अगाडि बढेको हो। तर अहिलेसम्म यो 10 वर्षभन्दा एक दशकभन्दा माथि भइसक्यो, यो राइड सेयरिङको लागि भनेर कुनै पनि लिगल रूपमा नियम कानुन आइपुगेको छैन, बनिसकेको छैन। बन्ने तर्खरमा छ, बनिरहेको छ, आउँदैछ भनेर सुनेको छौँ हामीले। तर अहिलेसम्म यसरी चल्नुपर्छ, यो मापदण्डमा चल्नुपर्छ, यसरी चाहिँ गर्दा ठिक हुन्छ भनेर नियम कानुन ऐन बनिसकेको अवस्था चाहिँ छैन विक्रमजी।
हो भनेको अहिले तपाईँले कुन ऐन अन्तर्गत, कुन नियम अन्तर्गत चलिरहनु भएको छ त? दर्ता गर्नुपर्ने होला, ट्याक्स क्लियरेन्स गर्नुपर्ने होला, होइन?
हजुर हो।
यो चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरूले?
अब यसलाई चाहिँ हामीले
मैले प्रतिनिधि रूपमा तपाईँलाई सोधेको है, यो त्यो त्यस्तै त्यस्तै होला अरूको पनि।
यस्तो छ, के छ भन्नुहुन्छ भने हामीले आम्दानी गरेको नाफाको हामीले राज्यलाई कर तिर्नु तयार तिरिरहेको छौँ, हाम्रो अलिक माध्यम फरक होला, तर जुन रूपमा लिगल रूपमा राइड सेयरिङबाटै आएको कुरा त जानुपर्ने हो नि राजस्वमा होइन, त्यो चाहिँ राज्यले लिनु खोजिरहेको छ जस्तो मलाई लागेन कि नियम कानुन बन्नु पर्यो अनि न त्यहाँ राजस्व जान्छ होइन र विक्रमजी।
हो,
हामीले
मैले राइड सेयरिङ कम्पनीबाट यति आयो भनेर राज्यको लिखितम कतै हुँदैन
त्यो मलाई लाग्दैन त्यसरी कतैबाट गएको छ कि भने ट्याक्सको लागि भनेर।
ट्याक्स,
तर हामीले चाहिँ 10% हामीले कमिसन लिने गरेको छौँ। त्यो 10%बाट त्यो खर्चहरू कटौती गरेर जुन इन्कम हुन्छ त्यसको चाहिँ हामीले राजस्व बुझाउने गरेको छ, त्यो राजस्व बुझाउँछौँ।
तपाईँहरूले राजस्व बुझाइरहनु भएको छ।
तर अहिलेसम्म हामीले यो 2 वर्ष भयो हामीले कमिसन लिएको छैनौँ। अहिलेसम्म हामीले दर्ता पनि र कमिसन पनि फ्री गरेको छौँ विक्रमजी।
ए भनेपछि नयाँ कुरो यो भयो। अहिले तपाईँहरूले तपाईँहरूको ई ड्राइभ एप चलाएपछि चाहिँ कमिसन त्यहाँ लिनुहुन्न तपाईँले, जति त्यहाँ लिन्छ राइडरले नै लिन्छ, होइन त?
कमिसन लिएको छैनौँ। हजुर हो,
दर्ता गर्न पनि डकुमेन्टेसन त गरिहाल्नुहुन्छ, तर त्यसमा पनि शुल्क तपाईँहरूले राख्नु भएको छैन।
काठमाडौँमा हामीले लिएको छैनौँ, भैरवामा चाहिँ भर्खर सुरु गरेको छौँ। त्यहाँ किनभने कम्पनी त सस्टेन गर्नु पर्यो, त्यहाँ चाहिँ 10% सेवा शुल्क चाहिँ हामीले सुरु गरेका छौँ, त्यहाँ चाहिँ सेवा शुल्क गरेको छौँ। काठमाडौँको हकमा अहिलेसम्म हामीले काठमाडौँ र गण्डकीको हकमा हामीले अहिलेसम्म सुरु गरेको छैनौँ, अहिलेसम्म निःशुल्कै छ।
अब अहिले कुरो गर्दाखेरि समस्या चाहिँ तपाईँहरूको के के हो त भन्नुहोस् त ल। नीतिगत रूपमा तपाईँहरूले भोग्नु परेको समस्या के हो? यो नयाँ आएको छ, ट्याक्स पनि लिगल रूपमा तपाईँहरूले त्यति राम्रोसँग तिर्न पाउनु भएको छैन, ई ड्राइभ हो म अथवा अर्को केही राइड सेयरिङ एप हो भनेर तिर्न पाउनु भएको छैन, होइन त? अर्को कुरो चाहिँ नि इलेक्ट्रिक भेहिकल्सलाई पनि नेपालमा चाहिँ अलिक सहुलियत गर्ने भन्ने कुरो पनि सरकारको नीति तथा कार्यक्रममै परेको कुरा हो यो। भनिसकेपछि अहिले तपाईँहरूले भोगिरहेको समस्याहरू चाहिँ के के हुन्, के छ नीतिगत रूपमा समस्या के छ?
समस्या एक नम्बर समस्या नीतिगत रूपमा समस्या भनेको नीति नै नबनेपछि त्यो समस्या हुने भएको, नीतिगत समस्या के के छ भनेर भन्नै मिलेन। त्यो कुनै नीति नै नभएपछि एउटा नियम ऐन कानुन आयो भए यो यो समस्या छ भन्नु मिल्थ्यो विक्रमजी।
नीति नै छैन मिल्थ्यो,
त्यसले गर्दा यसलाई चाहिँ अब मैले प्रस्ट्याउनै सकिनँ, नियम आए।
होइन? नीतिसम्म नभएपछि त्यसले फेरि स्टेपमा अहिले यहाँनिर नीति छैन, हामी बसिराखेका छौँ, होइन?
हजुर।
एक पाइला दुई पाइला तिन पाइला हिँडिसकेपछि त्यसको समस्याहरू त्यहाँ देखिने हुन् कि व्यवहारिक रूपमा भन्न खोजेँ है मैले।
अहिलेसम्म हामीले चाहिँ जस्तो जे जे भोगेको छौँ होइन, त्यो मध्ये भनेको के हो भन्नुहुन्छ भने लिगल रूपमा आइदिएदेखि हामीलाई सहज हुने थियो होइन र, चलाउनलाई चलायमान गर्नुलाई। तर पनि अहिलेसम्म हामीले जुन जुन नीति नियममा आधारित रहेर हामीले कम्पनी दर्ता गऱ्यौँ, स्वीकृति लियौँ, त्यो अनुसार हामीले चलेको छौँ विक्रमजी। तर राइड सेयरिङकै रूपमा भनेर नीति नआएकोले गर्दा हामीलाई धेरै कुराहरूमा समस्या छ होइन, कानुनी रूपमा त झन्झट छ नि त, समस्या छ नि त।
हो,
तर हामीले 2 वर्ष अगाडि नै आउँछ भनेर हामीले कम्पनी दर्ता गरेर अगाडि बढिहाल्यौँ। अहिले आउँछै जस्तो लागेको छ, चाँडै नै आउनुपर्ने। अरू अरू देशमा भए कुनै एउटा नयाँ कुरा आउँछ, नयाँ एउटा लन्च हुन्छ, नयाँ प्रविधि आउँछ, त्यो प्रविधिको तुरुन्त नियम ऐन कानुन बन्छ। हाम्रो देशमा चाहिँ एक दशक हुँदा पनि नियम कानुन बन्दैन। हेर्नुहोस्, काम भइसकेर एक दशक भइसक्यो।
पहिले चाहिँ काम भइसक्छ,
नेपालमा राइड सेयरिङ एप आएर चलेको एक दशकभन्दा बढी नै भइसक्यो विक्रमजी, अहिलेसम्म ऐन कानुन आएको छैन भनेपछि बुझिहाल्नुहुन्छ हामी कति निरीह छौँ।
तदारुकता छैन सरकारको यसमा। तपाईँहरूले त सम्बन्धित सरकारवालाहरूलाई भेटी पनि रहनु भएको होला,
होइन, भेटिरहेको छ, तर के छ भन्नुहुन्छ भने हाम्रो चाहना भनेको खराको गतिमा होस् भनेर हो, तर काम भइरहेको छ नीति निर्माण बनाउने कछुवाको गतिमा। फरक त्यति मात्रै हो कि।
बनाउँछौँ भनेर चाहिँ भन्नुहुन्छ,
अब भन्नुभएको छ, बनिसकेको छ पनि भन्नुभएको छ, तर अब कहाँ कहाँ कुन कुन स्टेप पुगेर चाहिँ पुगेको छैन त्यो भन्ने कुरा थाहा छैन।
पुगेको छैन।
तर 1-2 वर्ष अगाडि नै हामीलाई यो कुरा हामीसँग पनि धेरै कुराहरू लिएर जानुभएको छ, के गर्दा सहज हुन्छ, यो राइड सेयरिङ एप भनेको के हो, कसरी के के मापदण्ड बन्नुपर्छ भन्ने कुरा चाहिँ लिएर जानुभएको छ। आउनुपर्ने 2 वर्ष अगाडि नै जस्तो लाग्छ मलाई होइन, तर अहिलेसम्म आएको छैन, तर आउँछ जस्तो मलाई लागेको छ।
अब विद्युतीय ट्याक्सीको सेवा तपाईँहरूले दिँदै गर्दाखेरि त्यो विद्युतीय सवारी साधनमा चाहिँ खरिदमा होस् अथवा चाहिँ सञ्चालनमा होस् अथवा अरू विषयहरूमा होस्, कम्पनीमा तपाईँहरू गइसके पछाडि, व्यावसायिक प्रयोजनको निम्ति गइसके पछाडि कतिको सहज अप्ठ्यारो के छ त्यहाँ चाहिँ भन्नु त?
हजुर विक्रमजी, एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले सहजको पाटो पनि देखाउनुपर्छ, असहजको पाटो देखाउनुपर्छ। नेपालमा अरू देशभन्दा जस्तै छिमेकी राष्ट्र भारतभन्दा पनि नेपालमा विद्युतीय गाडीलाई भन्सार छुटहरू धेरै गरेको छ राज्यले। त्यो एउटा सकारात्मक पाटो, हामीले त्यसको लागि राज्य पक्षलाई धन्यवाद दिनै पर्छ। किन भन्नुहुन्छ भने त्यो जुन भन्सारमा अरू पेट्रोल डिजेल गाडीलाई 350% लाग्छ भने यसलाई लाग्दैन, यसलाई धेरै नै सहुलियत छ। त्यो एउटा राम्रो पक्ष हो, यसलाई हामीले एकदम पोजिटिभली लिनुपर्छ। तर सँगसँगै हामी के लिनुपर्छ भन्नुहुन्छ भने यो गरिबले, दुखी गरिबले काम गरेर खाने पेसा भनेको यो त ट्याक्सी पेसा त त्यो न एउटा जो चाहिँ एउटा म विदेश जान्न, खाडी मुलुक जान्न, यहीँ बसेर थोरै लगानी गरेर म मेरो घर परिवार पाल्छु, सँगै बस्छु, यहीँ स्वरोजगार बन्छु भन्ने व्यक्तिहरूको लागि प्रोत्साहित भएको अवस्था चाहिँ छैन। रिजन एउटा गाडीको मूल्य उच्च
भनेको विद्युतीय सवारी साधनको मूल्य चाहिँ उच्च, सबै
त्यो होइन, ट्याक्सीको मात्रै, अरू होइन, ट्याक्सीको चाहिँ मैले भने किनभने हामी ट्याक्सीको मूल्य चाहिँ उच्च किन भन्नुहुन्छ भने अहिले काठमाडौँ भ्यालीमा जुन एउटा मापदण्ड बनाइएको छ, कसरी बनो के बनो, अब म यति धेरै यो विषयमा बुझ्दिनँ यो होइन, किन भन्नाले सर्वसाधारण एउटा प्राइभेट गाडी चाहिँ जस्तोमा चढ्दा पनि हुने, ट्याक्सीको लागि चाहिँ एउटा 40 लाख 37 लाख पर्ने गाडी चाहिँ मापदण्ड पुर्याउनु पर्ने छ जस्तो मलाई लाग्दैन।
भनेको विद्युतबाट चल्ने ट्याक्सीको चाहिँ उच्च।
किनभने एउटा नर्मल व्यक्ति पनि 20 लाखको गाडीमा हिँड्नु सक्छ भने ट्याक्सी पनि त 20 लाखको गाडी त कन्भर्ट गर्नु मिल्छ होला जस्तो लाग्छ मलाई एउटा होइन। अब तपाईँको हेर्नुहुन्छ भने अगाडिको गाडीहरू मारुति सुजुकी 800 गाडी छ, यत्रो सानो गाडी छ, दुईजना चढ्दाखेरि पनि थचक्क बस्छ, त्यो गाडी पनि ट्याक्सीको रूपमा चलेकै छ होइन। तर अहिले विद्युतीय गाडीको लागि चाहिँ 37, 40, 42 लाख रुपियाँसम्म पर्ने खालको गाडीहरूको मापदण्ड पर्ने गरी मात्रै नीति निर्माण भएको छ। हाम्रो सुरुदेखिको के हो लबिङ भन्नुहुन्छ भने कम्तीमा पनि ऐन नियम कानुन बनाएर 3 थरीका गाडीहरू लगभग हुन्छन् भनौँ न, त्यहाँनिर ट्याक्सीको रूपमा चलाउनु मिल्ने एउटा सेडान, एउटा ह्याचब्याक, एउटा एसयुभी होइन। 3 थरीकै त्यो मापदण्ड पर्ने गरी जुन जुन कम्पनीले गाडी उपलब्ध गराउँछन् केही फरक पर्दैन। कम्तीमा 20 देखि 30 लाखको रेन्जमा पर्ने गाडीहरू चाहिँ ट्याक्सीको रूपमा चलाउने अनुमति दिने हो भने म धेरै त भन्दिनँ, काठमाडौँ भ्यालीमा 16,000 गाडीको दर्ता छ ट्याक्सीको, त्यो मध्ये 12,000 नर्मल रूपमा चलिरहेको छन्। 12,000 ट्याक्सीमध्ये 5 वर्षभित्रमा 10,000 ट्याक्सी चाहिँ इलेक्ट्रिकमा कन्भर्ट हुन्छन् भनेपछि कम्तीमा 5,000 व्यक्ति चाहिँ खाडी मुलुक जानेबाट चाहिँ जोगिन्छन् जस्तो मलाई लाग्छ, स्वरोजगार बन्छन्।
भनेपछि विद्युतीय सवारी साधनमा भन्सार छुटहरू त छँदै नै छ, निजी गाडीहरू अथवा चाहिँ निजी सवारी साधनहरू जतिले चलाउनुहुन्छ त्यसलाई पनि मूल्य सहजै छ।
छ छ
तर ट्याक्सीमा विद्युतीय ट्याक्सी चाहिँ सीमित कुनै कम्पनीमा मात्रै लिन सक्ने गरी, उच्च मूल्य भएको कम्पनी मात्रै हुने गरी चाहिँ नै नीति नियम बनेको छ तपाईँहरूको भन्न खोज्नुभएको?
मैले त्यो पनि इङ्गित गर्नु चाहिनँ, किनभने अहिले भर्खरै अरू एउटा ट्याक्सी कम्पनीले पनि त्यो ट्याक्सी लिएर आएको छ, 40-41 लाख कति होला भ्यालु। मेरो भनाइ के हो भन्नुहुन्छ भने,
20 लाखभन्दा माथि पर्ने ट्याक्सी चाहिँ स्वीकृति दिनु पर्यो भन्ने तपाईँको
मेरो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने 20देखि 30 लाख रेन्ज पर्ने खालको गाडीहरूको मापदण्डमा पर्ने गरी वातावरण बनाइदिनु पर्यो भन्ने मात्रै हो। मलाई कुनै पनि ट्याक्सी कम्पनी वा ट्याक्सी चल्ने यो आयात गर्ने कम्पनीहरूसँग मेरो कुनै उसमा होइन। मेरो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने मेरो आवाज, म जस्तो व्यवसाय गर्ने मान्छेलाई मेरो आवाज चाहिँ के हो भने ट्याक्सी ड्राइभरहरूको लागि हो, स्वरोजगार बन्नेको लागि हो, मेरो लागि दिनु परेन।
व्यावसायिक आवाज तपाईँको
मेरो दुई तिनवटा कुरा आवाज छ यहाँनिर।
भनेको अहिले त्यही भयो। तपाईँहरूले भोगिराखेको समस्या भनेको के हो भनेदेखि अलि महँगो ट्याक्सी किन्नुपर्ने हुँदाखेरि विद्युतीय ट्याक्सीको प्रयोग धेरै गर्न सकिएको छैन र एफोर्ड गरेनन् भनौँ न राइडरहरूले
मैले अर्को पनि अर्को एउटा भन्नु चाहेँ विक्रमजी, एउटा चाहिँ मल्टिनेसनल कम्पनीबाट आएको कम्पनी र हामी यी नेपालमै स्वरोजगार बनेर गर्नु खोजेको कम्पनीमा फरक छुट्याउनु पर्यो भन्नु खोजेँ। एउटा हामीलाई प्रोत्साहन गर्नु पर्यो, त्यो ट्याक्समा हुनसक्छ, अरू कुनै कुराहरूमा हुनसक्छ। यो फरक छुट्याएर हामीलाई यहाँ सस्टेन किन भन्नुहुन्छ भने एउटा मल्टिनेसनल कम्पनीको जुन प्रविधि, उनीहरूको इन्भेस्टमेन्टसँग हामी यी नेपालमै लगानी गर्नेहरूले त कम्पिटिसन गर्नु कुनै एङ्गलबाट सक्दैन नि। सिन्धुलीमा बन्ने जुस र कोकले कम्पिटिसन गर्नु सक्छ त? कोकसँग हामी कम्पिटिसन गर्नु सक्छौँ त? त्यो हेर्नुहुन्छ भने त्यो कोकभन्दा कति फाइदाजनक हुन्छ फ्रुटी, के अरे उ त्यो जुनारको जुस, होइन र? तर कोकमा विज्ञापन जति गर्नु सक्छ त्यति त जुनारको जुसले गर्नु सक्दैन। तर लोकल कुरालाई प्रवर्धन गर्नु पर्यो नि, होइन र? त्यो कुराहरूमा चाहिँ हाम्रो के दुःख छ भन्नुहुन्छ भने कम्तीमा मेक इन नेपाल र मेड इन नेपालको अवधारणा लिएर हामी जस्ता धेरै कम्पनीहरू छन्। मैले राइड सेयरिङ एपलाई मात्रै भन्नु चाहिनँ, नेपालमा नेपालमै केही गर्छु भनेर हिँडेका व्यवसायीहरूको लागि, हक हितको लागि सरकारले केही मात्रामा भए पनि पोजिटिभली हेरेर नीति निर्माण बनाउँदाखेरि केही फ्लेक्जिबल हुनु पर्यो, सबैलाई एउटै दाँजोमा राख्नु भएन भन्नु खोजेको मैले विक्रमजी।
भन्न हो। अब अर्को कुरो छ, जस्तो सरकारले केही दिन अघि मौद्रिक नीति ल्यायो हो, मौद्रिक नीतिमा तपाईँहरूको यो चाहिँ नि 60 र 40% कुरो जुन छ इभीमा, त्यो चाहिँ अलिकति फेरबदल गरेर 60 र 40% अहिले ल्याइसके पछाडि तपाईँहरूको त्यसमा असन्तुष्टि छ होइन त?
हजुर हजुर हो।
के असन्तुष्टि, किन असन्तुष्टि भन्नु त?
मैले यसमा के जोडेँ विक्रमजी भन्नुहुन्छ भने हाम्रो यहाँ हेर्ने नजरिया सबैलाई एउटै भयो के, यो निम्न वर्ग उच्च वर्ग भनेर यहाँ छुट्याइएन कि हामी सर्वहारा वर्गको लागि हामी चाहिँ काम गर्छौँ, राजनीति पनि गर्दाखेरि वा चुनावमा भोट माग्नु जाँदा हामी के भन्छौँ भन्नुहुन्छ नि, तपाईँहरूको लागि सर्वहारा वर्गको लागि हामी आएका हौँ भन्नुहुन्छ। तर नीति निर्माण गर्ने बेलामा त्यो हामीले देखेका छैनौँ। जस्तै अहिले मौद्रिक नीति आउँदाखेरि पनि नि 60-40 ठिक छ, एउटा कुरामा के माइनेमा ठिक छ भन्नुहुन्छ नि, प्राइभेट नम्बर किन्ने, प्राइभेट गाडी किन्नेलाई 60-40 ठिक छ अरे, किनभने उहाँसँग पैसा छ भने उहाँले किन्नुहुन्छ। तर जो चाहिँ म स्वरोजगार बन्छु, ट्याक्सी एउटा किनेर घर पाल्छु, गुजारा गर्छु भन्ने व्यक्तिलाई 40% किन थपार्ने?
भनेको अहिले मौद्रिक नीतिले चाहिँ के गर्यो भने कसैले एउटा विद्युतीय ट्याक्सी किन्न चाह्यो भने 40 लाख रुपैयाँ चाहिँ डाउन पेमेन्ट गर्नु पर्यो।
40 लाख होइन, जस्तै 40 लाखको एउटा ट्याक्सी छ भने उसले 40% भनेपछि 16 लाख तिर्नु पर्यो।
ए त्यही त, सरी 40% तिर्नु पर्यो, 40% तिर्नु पर्यो।
अगाडि 8 लाख तिर्दा हुन्थ्यो, उसले अगाडि 8 लाख तिर्नु पर्थ्यो, उसले 16 लाख तिर्नु, डबल तिर्नु पर्यो नि।
हो, पहिले 20% तिरिराखेको थियो होइन त?
ऊ 16 लाख रुपियाँ उसँग क्यास 20% तिरिरहेको थियो, उसँग 16 लाख रुपियाँ भयो भने नि विक्रमजी, ऊ किन ट्याक्सी कुदाउँछ? उसले अरू व्यवसाय गर्छ नि, होइन र?
हो,
भनेपछि उसलाई जोर जबरजस्ती थपारेर त खाडी जा भन्ने वातावरण बनाएको कि जस्तो मलाई लागेकै हुन त। म यो अब अर्थतन्त्रको धेरै कुरा हामीलाई ज्ञान नभएर पनि हुनसक्छ, अर्थविदहरूले अरू नै रूपमा एङ्गलमा हेरेको पनि हुनसक्छ, तर हामी घर गाउँमा बसेको गोर्खे पाराले सोच्ने हो भने, गोर्खे पाराले हामीले सोच्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने सर्वहारा वर्गको लागि चाहिँ नीति बनेको छैन कि, बन्दो रहेनछ कि, बनाउनुमा केही कन्जुसाइ भएको कि भन्ने महसुस भएको मात्रै हो विक्रमजी।
भनेको अहिले 20% मात्रै डाउन पेमेन्ट गरेर चाहिँ ट्याक्सी खरिद गर्न सकेदेखि उनीहरूले चाहिँ नि आफ्नो रोजगारी गर्थे, सहज हुन्थ्यो र अब एफोर्ड गर्न नसक्ने भए भुइँ मान्छेहरूले चाहिँ त्यो किनेर स्वरोजगार बन्न पनि नसक्ने स्थिति बनायो सरकारले भन्नु।
हो हो बनायो सरकारले। मैले हजुरलाई के भने विक्रमजी भन्नुहुन्छ भने जस्तै नीति निर्माण गर्दाखेरि 20देखि 25% बढाउने अरे, सपोज 25% बनाइयो अरे, के गर्नु सकिन्छ भन्नुहुन्छ भने स्थानीय निकायबाट चाहिँ सिफारिस लिएर आएर ऊ चाहिँ यी स्वरोजगार बन्नु चाहन्छ भनेर सिफारिस लिएर आएको खण्डमा उसलाई चाहिँ 4, 5, 6% सहुलियत ब्याज दरमा पनि त हामीले ट्याक्सी लोन दिनु सकिन्छ नि, होइन र? अहिले त्यसै पनि हाम्रो देशको ब्याङ्कहरू के छ भन्नुहुन्छ भने कोलाइटल बेसिसमा छ के, कन्सेप्ट बेसिसमा छैन। हामीले कन्सेप्ट बेसिसमा लोन पाउँदैनौँ, हामी कोलाइटल बेसिसमा लोन पाउँछौँ, जसले गर्दाखेरि अहिले नेपालको अर्थतन्त्र जुन ब्याङ्किङ धरातल अलिक खस्केको अवस्था, रिजन एउटै मात्रै हो मैले देखेको के भन्नुहुन्छ भने मान्छेको कम्पनीको बिजनेस स्टेटस कन्सेप्टको आधारमा लोन पाएको छैन। उसले लोन के पाएको छ? कोलाइटल बेसिसमा। मसँग कन्सेप्ट छैन तर मसँग अथाह कोलाइटल छ, मैले लोन पाएँ, म लोन तिर्नु सकिनँ, म फरार भएँ। अहिले अवस्था त्यो पनि सिर्जना भएको। अलिकति फरक ढङ्गबाट सोच्ने कि हामीले युएस अमेरिकाको रूपमा के अरे युएस युरोपको रूपमा नसोचेर हामीले आफ्नै एउटा देशको परिवेश परिस्थिति अनुसारको नीति निर्माण गर्ने हो कि भन्ने मलाई लाग्छ विक्रमजी।
अब अर्को चाहिँ यातायात व्यवस्था विभागले अहिले के छलफल चलिराखेको छ भने दुई खाले लाइसेन्स चाहिँ गर्ने भन्ने खालको कुरो चलेको छ अहिले। त्यो भनेको चाहिँ पर्सनल प्रयोगको लागि र व्यावसायिक प्रयोगको लागि चाहिँ छुट्टा छुट्टै लाइसेन्स अब व्यवस्था गर्ने रे। तपाईँले ड्राइभ चलाउनुहुन्छ भनेदेखि, राइड सेयरिङ एप मार्फत चलाउनुहुन्छ भनेदेखि छुट्टै लाइसेन्स चाहियो तपाईँको ड्राइभको, पर्सनल छ भनेदेखि पर्सनल चाहियो। यसको तयारी यातायात व्यवस्था विभागले गरिराखेको छ। यसमा तपाईँको टिप्पणी के छ, प्रतिक्रिया के छ?
यसमा एउटा कुरा पोजिटिभ के हुनसक्छ विक्रमजी भन्नुहुन्छ भने अहिले त राइड सेयरिङमा वा म राइडर बनेर यहाँ जो व्यक्तिहरू पनि जोइन भइरहेका छन् उनीहरू पर्फेक्ट पनि हुन सक्छन्, पर्फेक्ट नहुनु पनि सक्छन् होइन। यसलाई सही रूपमा लागू गर्ने पनि पोजिटिभ कुरा छ, किनभने जुन दुर्घटनाको कुरा छ, जुन व्यावसायिक व्यक्ति नभएर थर्ड पर्सन हुँदा त लुटपाटको कुरा छ, धेरै कुराहरू छन् नि त, ती कुराहरू बस्नु चाहिँ सहज हुन्छ। पोजिटिभली पनि हेर्नु पर्यो हामीले। यातायात व्यवस्था विभागले गरेको कुरा वा नेपाल सरकारले गरेको कुरा हरेक कुरा नेगेटिभ रूपमा हामीले कन्सेप्ट नबनाएर यसलाई सही ढङ्गबाट लागू गर्ने हो भने पोजिटिभ चाहिँ छ है।
भनेको व्यावसायिक दिँदाखेरि राम्रो हुन्छ, व्यावसायिक लाइसेन्स चाहिँ उसलाई दिँदाखेरि राम्रो हुन्छ
सही ढङ्गबाट प्रस्तुत गर्ने हो भने ठिक हुन्छ, राम्रो हुन्छ त्यो विक्रमजी।
होइन। अहिले के छ भने यो राइड सेयरिङ एपहरूमा चाहिँ असाध्यै विकृति विसङ्गति पनि छ क्या। अनलाइन नगर्ने, ट्याक्सीसँग बार्गेनिङ गर्दा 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 हैरान भएका चाहिँ नि तपाईँको नागरिकहरू, सर्वसाधारणहरू होइन, जहाँ चाहिँ तपाईँको चाहिँ अस्पतालमा एकदमै गाह्रो परेको छ, अब राति 12 बजे जानु परेपछि अब चाहिँ जति पैसा भनेको छ त्यति दिएन भनेदेखि जान नजाने एउटा स्थिति छ।
हुनुहुन्छ
त्यो हिजो पनि थियो, आज पनि छ। तर यो त अटोमेसनमा गइसके पछाडि, अनलाइनमा पुरै चाहिँ बार्गेनिङ भइसके पछाडि सहजता त हुनुपर्ने, तर चोक चोक गौँडा गौँडामा तपाईँको मोटरसाइकल र चाहिँ ट्याक्सी राख्ने, अनलाइन चाहिँ ओके नगर्ने, फलाना ठाउँमा जाने हो तिलाना ठाउँमा जाने हो भन्ने अफलाइनमा कुदाउने परम्परा चाहिँ दिन प्रतिदिन बढ्दो छ। यसमा यहाँको टिप्पणी के छ भन्नुहोस् त, कसरी नियमन गर्ने यसलाई?
दुई तिनवटा यसलाई के भने म त्यो यो कुरालाई कहाँ जोड्छु भन्नुहुन्छ भने म राइड सेयरिङको नियमनमा जान्छु। हामीले कारवाही गर्ने कुनै आधार र अधिकारै छैन उनीहरूलाई।
नियमन
उनीहरूले स्वेच्छाले हामीसँग जोडेका हुन्छन्। हामीले अनलाइनमा जति उठ्छ अनलाइनमा हामीले कोही पेसेन्जरले चाहिँ रिक्वेस्ट गर्नुभयो त्योभन्दा बढी उसले नलिने हो, तर अफलाइनमा उसले के गर्यो हामीले त जान्दैनौँ, सक्दैनौँ त्यो कुरा। त्यसको लागि पनि के हो भन्नुहुन्छ भने नियम ऐन कानुन चाहियो।
भनेको सरकारले ऐन कानुनले व्यवस्थित नगरुन्जेलसम्म यो अफलाइन राइडिङ चाहिँ यो चाहिँ भइरहन्छ, नियमन गर्न सकिँदैन, कम्पनीले गर्न सक्दैन।
त्यो हामीले त कम्पनीले कसरी गर्ने भन्नुहोस् त ल। हामीले कम्पनीले गर्ने ठाउँ त रहँदैन। हामीले दुई तिनवटा कुरा के हो भन्नु छ भने राइड भइरहेको बेला अनलाइन छ भने हामीले इन्सुरेन्स कभरेज गरिदिने, त्यतिखेर कुनै फटाइ कुराहरू केही भयो भने हामीले उसको ड्राइभरहरूको राइडरहरूको हामीले डिटेल्स उपलब्ध गराउने। जस्तै अस्ति एउटा घटना घट्यो, यो कपनतिर कहाँतिरको घटना घटेको थियो एउटा होइन, राइड सेयरिङमा लुटपाटको घटना घट्यो।
हो।
उहाँ अनलाइनमा जानुभएको थियो भने को व्यक्तिमा गयो, कुन गाडीमा गयो, सबै हाम्रोमा डिटेल्स हुन्थ्यो। अफलाइनमा गएपछि त त्यो थाहा हुँदैन। अफलाइनको हामीले त्यो चाहिँ हाम्रो कम्पनीको गाडीमा चढेको छ कि अरू कम्पनीको गाडीमा चलेको छ त्यो थाहा हुँदैन। यी सबै कुराहरूलाई नियमन गर्नु के चाहियो, ऐन नियम कानुनै चाहियो कि, जुन नबनेकोले गर्दा समस्या त्यो पनि भएको छ विक्रमजी।
अब लगानीको वातावरणको कुरा गरौँ देशमा। तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, शैक्षिक व्यक्तित्व पनि तपाईँ हुनुहुन्थ्यो, शिक्षा क्षेत्रमा लगानी गर्नुभएको थियो, तपाईँ प्याप्सनको अध्यक्ष पनि हुनुहुन्थ्यो सिन्धुली जिल्लाको, होइन?
हजुर विक्रम, हजुर हजुर विक्रम,
बोर्डिङ क्याम्पसहरू चलाउनु भएको तपाईँ व्यक्ति, शैक्षिक व्यक्ति भनौँ न।
हजुर
तपाईँ अहिले यो पेसा व्यवसायमा आउनुभयो, केही गरौँ भनेर आउनुभयो, सायद स्कुल कलेजहरू पनि छोड्नु भएको छैन होला, मल्टी ठाउँमा हात हालौँ होइन, अब यतिले नपुगेर अर्को ठाउँमा पनि हात हाल्दै हुनुहुन्छ कि के छ, अब त्यो तपाईँको कुरा भयो।
छ। हजुर हजुर।
भन्नुको अर्थ देशमा लगानीको वातावरण चाहिँ छ, के लाग्छ तपाईँलाई भन्नु त?
अहिलेसम्म हामीले पोजिटिभली नै हेरेको अवस्था छ। देशमा लगानी गर्नुपर्छ, देशबाट पलायन हुनु हुँदैन, यी केही गरेर एउटा उदाहरणीय बन्नुपर्छ भन्ने धारणा हो मेरो। मसँगै मेरो एउटा टिम छ।
होइन, लगानी गर्नको निम्ति तपाईँको आफ्नो चाहिँ नि धारणा र भित्रैदेखि जागृत भएकोले मात्रै त, आत्मविश्वासले मात्रै नहोला, केही न केही वातावरण देखेरै कमाउने, नाफा कमाउने उद्देश्य साथै हात हालिरहनु भयो होला। भनेको ओभरअलमा हेर्दाखेरि वातावरण छ भन्न सक्नुहुन्छ?
म अहिलेको अवस्थामा चाहिँ छ भन्नु सक्दिनँ। अहिलेको अवस्था हेर्दाखेरि के देख्छु भन्नुहुन्छ भने काम गर, स्वरोजगार बन, स्वरोजगार बन्नु उत्प्रेरित गर भनेर, तर बाहिरबाट नियम कानुन नबनाइदिएर होइन, नियम कानुन पनि फरक ढङ्गबाट बनाइदिएर अङ्कुश लाएर काम गर भने जस्तो वातावरण चाहिँ देखिएको छ विक्रमजी। अब मैले कसैलाई खुसी बनाउनलाई ए ठिक छ राम्रो छ भनेर हुँदैन। तर अहिले मैले यो जुन 2 वर्ष म स्कुल पेसामा हुँदाखेरि मलाई केही थिएन, स्कुलमा विद्यार्थीहरू उत्पादन गरेका थियौँ, अहिले राम्रो राम्रो ठाउँमा पुगेका पनि छन् होइन। यो कोरोना कालले सिर्जना गरेको यो बिजनेसमा डाइभर्सिटी हुनुपर्छ भनेर सिकाएको कुरा मात्रै हो विक्रमजी। किनभने एउटै मात्रै पेसामा भयो भने दाल भात तरकारी खानलाई चाहिँ गाह्रो हुन्छ है भनेर सिकाएकोले गर्दा अरू कुनै पेसा पनि अँगालेर सँगालेर लिएर जाउँ भनेर अगाडि बढेको। तर अहिलेको अवस्था हेर्ने हो भने नेपालमा व्यवसाय गरेर खानुलाई धेरै कुरामा च्यालेन्जिङ छ अहिले
यो निजी क्षेत्र मैत्री छ कि छैन? सरकार, राजनीतिक दलहरू, हाम्रा नेतृत्वहरू कस्तो पाउनुहुन्छ यहाँले?
छ। तर कस्तो भन्नुहुन्छ भने 100% सपोर्टिभ चाहिँ देखिएको छैन। छ, तर
निजी क्षेत्र आउनुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ भन्ने कुरामा सरकार कन्भिन्स छ। यो विकासको मेरुदण्ड हो भन्ने पनि थाहा छ सरकारलाई,
त्यो कुरामा कन्भिन्स थाहा छ, 100% थाहा छ। तपाईँलाई एउटा म भन्छु, तपाईँ एउटा अचम्म लाग्छ होला, एउटा सानो, अब टाइम त सिद्धिनु आँट्यो होला, एउटा म तपाईँलाई उदाहरण दिन्छु।
होइन? ठिक छ, केही छैन।
जस्तै हामीले यो जुन राइड सेयरिङ एप चलायौँ, जुन एउटा ट्याक्सी हामीले चाहिँ सञ्चालन गर्नु खोज्यौँ, तपाईँलाई अचम्म लाग्छ होला यसले कति हाम्रो चाहिँ पैसा जोगाउँछ भनेर म एउटा टेन्टेटिभ भन्छु है। 12,000 ट्याक्सी अहिले तत्काल चलाए मान्छ। 12,000 ट्याक्सीले दिनमा 15 लिटर भनौँ न, 15 लिटर तेल खायो भने पनि दैनिक 3 करोड तेल चाहिँ पेट्रोल हावामा उडिरहेको छ, जो चाहिँ कार्बन इमिसन या पोल्युसनको रूपमा बढेको छ। दिनमा 3 करोडको तेल खान्छ भनेपछि 3 करोड मुद्रा हाम्रो के भएछ, विदेशीको छ। भनेपछि महिनामा 1 अर्ब रुपियाँ। त्यही कुरा हामीले 12,000 ट्याक्सी हामीले यदि इलेक्ट्रिक कुदाउने भने दिनको 25 लाख मात्रै विद्युत खपत हुने रहेछ विक्रमजी। हेर्नुहोस् है फरक, भनेपछि दैनिक 75 लाखको फरक आउँछ कुरा। र त्यो 25 लाख पनि दैनिक कहाँ बचत हुन्छ भन्नुहुन्छ भने हाम्रो देशकै उत्पादित बिजुलीमा खपत हुन्छ। हामीले बङ्गलादेश, इन्डिया हामीले बिजुली बेच्नुलाई चाहिँ खोज्नै पर्दैन। एउटा उदाहरण मात्रै ट्याक्सीको रूपमा मात्रै हेर्दाखेरि 1 अर्ब रुपियाँ महिनाको बचत गर्ने भने वर्षको 12 अर्ब त जोगिने रहेछ नि, होइन र?
अहिले तपाईँहरूले यत्रो लगानी यो क्षेत्रमा गर्दै गर्दाखेरि सडकको अवस्था त देशमा दर्दनाक छ नि, होइन?
छ, दर्दनाकै छ त्यो त।
जनसङ्ख्या बढिराखेको छ धेरैभन्दा धेरै।
हजुर
अहिले त अघिल्लो वर्ष त हामीले सुन्थ्यौँ कि अब नयाँ मोटरसाइकल ल्याउन नै बन्द गरिदिने भन्ने पनि बहस भएको थियो एकचोटि। धेरै प्रदूषण भयो, सवारी साधनै त्यो हदसम्म पुग्यो भन्ने स्थिति छ।
विक्रमजी, म यो अहिले सार्वजनिक यातायातमा काम गरेकोले गर्दा म हजुरलाई के भन्छु भन्नुहुन्छ भने हामीले केही कुरा हाम्रो आउँदो पुस्ताहरूलाई हेर्ने हो भने हामीले अब निजी गाडीहरूलाई प्रोत्साहित गर्नुभन्दा सार्वजनिक गाडीलाई प्रोत्साहित गर्नुपर्छ। जस्तै म एकजना व्यक्ति, म घरबाट अफिस आउँदाखेरि एउटा गाडी लिएर हिँड्छु, त्यसमा कति के अरे तेल खपत हुन्छ, तेलवाला गाडी भयो भने विद्युतवाला, म विद्युतवाला गाडी चलाउँछु होइन, विद्युत खपत हुन्छ। एकजना गाडीले कति बाटो कन्ज्युम गरेँ मैले, भिडभाड बढाएँ, पार्किङको अवस्था बढाएँ। त्यसको सट्टामा हामीले सार्वजनिक गाडी, सार्वजनिक यातायातलाई चाहिँ के भने तन्दुरुस्त बनाउनु पर्यो जस्तो लाग्छ। मैले पनि उहाँबाट हिँड्दाखेरि सार्वजनिक गाडीमा आनन्द साथ, जस्तै यहाँनिर पोडवेको कुरा आएको थियो, मेट्रो त अहिले तत्काल सफल नहोला, पोडवेको कुरा, जस्तै इलेक्ट्रिक ठुल्ठुलो बसहरू, ट्रामहरू होइन, यी ट्याक्सीहरूलाई व्यवस्थित गर्ने हो भने, जस्तै अब इलेक्ट्रिक ट्याक्सी 20 देखि 25 लाखको हाराहारीको ट्याक्सी हामीले पाउने भने अहिलेको मूल्यभन्दा 30% घटाएर हामीले तुरुन्त मूल्याङ्कन गरेर चलाउन सक्छौँ। भनेपछि कति बचत हुन्छ हेर्नुहोस्। भनेपछि म किन आफ्नो गाडी किन्छु?
भने राइडरहरू चाहिँ कतिको खुसी सन्तुष्ट के छन्, अथवा त्यो राइड सेयरिङ एप प्रयोग गर्ने चाहिँ सर्वसाधारण कतिको खुसी छन् यो सडकको जुन अवस्था छ देशमा अहिले?
होइन, यस्तो कुरा के
यसले अझ मान्छेलाई डिप्रेस गरेर राखेको त छैन।
त्यो त अवस्था जामले त त्यो तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ, सबैजना भुक्तभोगी छौँ हामी। यहाँ जाम प्रदूषणले सबैजना भुक्तभोगी छन् होइन। अब राइड सेयरिङ एप चढेर प्रयोग गरेर खुसी बेखुसीको कुरा चाहिँ त्यो राइडर कस्तो फेला पर्छ भन्ने कुरामा पनि डिपेन्ड गर्दो रहेछ। हामी उनीहरूलाई अलिकति प्रोफेसनल बनाउने कि ट्रेनिङहरू दिने कि उनीहरूलाई अलिकति प्रविधि मैत्री र प्यासेन्जर मैत्री बनाउने हो कि, त्यसको लागि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने सरकारी निकाय र हामी मिलेर उनीहरूलाई अलिकति हामीले उ दिनुपर्छ कि ट्रेनिङहरू दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
यो देशलाई समृद्ध बनाउनको लागि चाहिँ के के गर्नुपर्छ त राज्यले भन्नुहोस् त? गोलमोटलै सोधेँ मैले सोध्न चाहिँ।
अब
तपाईँ एउटा उद्यमी हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ।
कुनै पनि देश समृद्ध हुनुलाई निजी क्षेत्र बेगर सम्भवै छैन विक्रमजी। र जबसम्म त्यो देशमा लगानी गर्ने त्यो जुन हाम्रो एउटा लेख पनि मैले पढिरहेको थिएँ, इन्टरनेसनल एयरपोर्टमा आउनेको भिड बढ्यो भने समृद्धि बढ्छ अरे, जानेको भिड बढ्यो भने समृद्धि घट्छ अरे। अब हाम्रो अहिले एयरपोर्टको हालत तपाईँले देख्नै भएको छ, समृद्धि बढेको छ कि घटेको छ भनेर। भनेपछि हाम्रो देशमा जानेको लहरको होइन आउनेको लहरको बनाउनुको लागि राज्यले कानुन नीति नियम यस्तो बनाउनु पर्छ कि यहाँको लगानीकर्ताहरू, यहाँको म्यान पावरहरू विदेश जाने वातावरण हुनु भएन विक्रमजी। जस्तै हामीले यहाँ प्रयास गरिरहेको छौँ, सकेसम्म हामी लगायत हाम्रो पुस्ता अब नेक्स्ट जेनेरेसनहरू नजाओस् भन्ने चाहनामा छौँ हामी। त्यसलाई चाहिँ ती कुराहरूलाई प्रोत्साहन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो जस्तो लाग्दछ विक्रमजीलाई।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् विक्रमजी, यो हामी एउटा नयाँ कम्पनी होइन, यो नेपालमै बनेको कम्पनी, हामी भर्खर चाहिँ मार्केटमा चिनिँदैछौँ। हाम्रो जस्तो कम्पनीलाई एबिसी टेलिभिजन मार्फत हजुरले जुन हामीलाई स्पेस दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जति पनि अब नेपालमा अरू मिडिया हाउसहरू हुनुहुन्छ सबैलाई म के आग्रह गर्न चाहन्छु भने हामी जस्तो प्रयास गर्ने कम्पनीहरूलाई पनि तपाईँले स्पेस दिएर सबै सामु आफ्नो कुराहरू राख्ने वातावरण होस् भन्ने म सम्पूर्ण मिडिया हाउसहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। हस्, thank you very much Vikramji.
हस्, नमस्कार।
हस्, नमस्कार। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालमा राइड सेयरिङ कम्पनीहरू मार्फत जसरी राइड सेयरिङ एप सञ्चालन भइराखेको छ र सर्वसाधारणहरूले त्यसको प्रयोग गरेर यात्रा गरिरहनु भएको छ, त्यसको अवस्था कस्तो छ, कानुनी जटिलताहरू के के छन्, यसको प्रयोगको अवस्था कस्तो छ लगायतका विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ इड्राइभ नेपालका अध्यक्ष राजेश मास्केसँग। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौँ। भोलि फेरि हामी एबिसी विशेषमा फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।